नमस्कार, समाचार एभरेस्ट गौतमबाट। बेलायत युरोपियन युनियनबाट डिल वा नो डिल गरी अलगिने विषयलाई लिएर बेलायतको राजनीति पुनः एकपटक चर्चाको शिखरमा पुगेको छ। प्रतिपक्षीहरु पुनः सलबलाउन थालेका छन् भने सत्तारूढ कन्जर्भेटिभ पार्टी बेलायत युरोपियन युनियनबाट अलगिँदा डिल अर नो डिल विषयलाई लिएर विभाजन सुरु भएको छ। यसको फाइदा प्रतिपक्षीहरूले लिने तयारी गर्दैछन् भने प्रधानमन्त्री बोरिस जोन्सन संसद अधिवेशन रोकेर भए पनि अक्टोबर 31बाट युरोपियन युनियनबाट अलगिने पक्षमा देखिएका छन्। उता प्रतिपक्षी दलहरूबीच जेरेमी कोर्बिनको नेतृत्वमा छलफल सुरु भएको छ। प्रतिपक्षी लेबर पार्टीले सेप्टेम्बर 3मा अधिवेशन सुरु हुने बित्तिकै प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव राख्ने पूर्व योजना परिवर्तन गर्ने भएका छन्। प्रतिपक्षसँगको छलफल पश्चात त्यो अन्तिम अस्त्र भएको निर्क्योलमा पुगेको देखिन्छ। उता संसदमा पुनः शक्तिशाली देखिन थालेको लिबरल डेमोक्रेटिक पार्टीले जेरेमी कोर्बिनलाई कामचलाउ सरकारको नेतृत्व मान्न राजी देखिएको छैन भने सत्तारूढ कन्जर्भेटिभ पार्टीको विद्रोही सांसद जो युरोपियन युनियनमा रहनुपर्छ भन्ने सांसदहरूलाई नै अगाडि सार्नुपर्नेमा जोड दिन थालेको देखिन्छ। सेप्टेम्बर 9देखि 5 हप्ताको लागि संसद अधिवेशन बन्द गर्ने प्रधानमन्त्रीको योजना रहेको समाचार माध्यमहरूले उल्लेख गर्न थालेका छन्। अर्थमन्त्री साजिद जाविदले 2020-21को विभागीय बजेट सोचेभन्दा पहिले सेप्टेम्बर 4मा घोषणा गर्ने उनको योजना रहेको छ। आर्थिक रूपले शक्तिशाली राष्ट्रहरू G7को बैठक फ्रान्समा सकिएको छ। बेलायती प्रधानमन्त्री बोरिस जोन्सनले जर्मन चान्सलर एङ्गेला मर्कलसँग भेटी युरोपियन युनियनसँग छुटिन चाहेको कुरा बताउँदै पुनः वार्ताको लागि ढोका खोल्न आह्वान गरेका थिए। जर्मन चान्सलरले 30 दिनभित्र आइरिस बोर्डरको विषयलाई अर्को उपाय लिएर आउन सुझाव दिएकी थिइन्। बेलायत युरोपियन युनियनबाट अलगिने विषयमा निकै चर्चा चलिरहेको बेला प्रधानमन्त्री बोरिस जोन्सनले उनको निकै नजिक मानिने अमेरिकन राष्ट्रपति डोनाल्ड ट्रम्पसँग G7मा भेटघाट गरेका छन्। डोनाल्ड ट्रम्पले युरोपियन युनियनबाट अलग भएपछि व्यापारिक सम्झौता गर्नको लागि आतुर रहेको देखिएका छन्। बेलायतको राजनीतिमा अबको 2 महिनामा निकै उतार चढाव हुने देखिएको छ। निकै अप्ठ्यारो अवस्थामा प्रधानमन्त्री बनेका बोरिस जोन्सनले आफू युरोपियन युनियनबाट अक्टोबर 31बाट अलग भएपछि नोभेम्बर वा डिसेम्बरतिर आम निर्वाचन घोषणा गर्न सक्ने अड्कलबाजी पनि गरिन थालेको छ। प्रतिपक्षीहरूले निर्वाचनको लागि दबाब दिँदै आएका छन्। उता युरोपियनबाट अलग हुने पक्षमा कडा रूपमा देखिँदै आएका ब्रेक्जिट पार्टीका अध्यक्ष नाइजेल फराजले पार्टीभन्दा माथि उठेर देशको लागि निर्णय गर्न प्रधानमन्त्री बोरिस जोन्सनलाई सुझाव दिँदै आएका छन्। धन्यवाद, नमस्कार।